नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँ आज उपस्थित छु। आज अलिकति ढिला आएँ तर आएको छु। आज बिहिबारको दिन, सधैँ घट्ने दिनमा आज बजारमा हामीले उछाल देखियो। आर्थिक वर्षको पहिलो कारोबार दिन एकदमै उत्साहजनक तरिकाले बजारले पर्फर्मेन्स गर्यो। आजको दिनमा 78.84 अङ्कले बजार बढेको छ। प्रतिशतमा पनि 2.71% हुन जान्छ। यो थुप्रै किसिमका रेकर्डहरू बजारमा आज कायम भएका छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीले हौसला पनि बढाउन सक्नुहुन्छ र तपाईँहरू हाम्रो एउटा गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। सामान्य पेड गाइडेन्स सर्भिस हामीसँग छ। बिहिबार भयो, शुक्रबार हामीलाई जोइन गर्न सजिलो हुन्छ है, फुर्सदको समय केही हुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने यो समयमा तपाईँले हामीसँग किप इन टचमा रहेर गाइडेन्स सर्भिसको बारेमा जानकारी लिन र तपाईँलाई मन पर्यो भने जोइन हुन पनि सक्नुहुन्छ। यति जानकारी जोडिसकेपछि समरीतर्फ लागौँ। अघि नै मैले भनिसकेँ 75.84 अङ्कले बजार बढेको छ, 2.71% हुन जान्छ। 240वटा कम्पनीको मूल्य बढ्दा जम्मा आज 9वटा कम्पनीमा आज करेक्सन छ। एमकेएचएल पहिले पनि धेरै बढाएको थियो, त्यही भएर आज लुजर्समा परेको छ होइन। जम्मा 9वटामा करेक्सन अनि अनचेन्ज हुने कम्पनी छैन। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने थुप्रैमा सर्किट लेभलमा कारोबार भयो, टिटिएलको कारोबार सुरु भयो, ट्रेड टावर राम्रै जाला, सर्किट लेभलमा कारोबार भएको छ। एसपिएलमा सर मैले तपाईँलाई केही दिन अगाडि के भनेको थिएन, अल्ट्रा लो क्यापमा हेर्नुहोस् है, हाइड्रो पावरको अल्ट्रा लो क्यापमा ठुलो करेक्सन भएको छ, पालो आउँदैछ, आयो भने राम्रै आउँछ भन्ने कुरा थियो, अहिले त्यो देखिएको छ। एसपिएल, टिएसएचएल, इएचपिएल होइन, बिएचपिएल, यिनीहरू त्यसका इक्जाम्पल हुन् है। त्यसपछि एनआरआइसी 8%ले बढ्यो, मेरो माइक्रो फाइनेन्स 7, युएनएचपिएल 7, एमएसएनएल 7, त्यसै गरी सिकेएचएल 7, अल्ट्रा लो क्यापमा पऱ्यो सिकेएचएल पनि, सम्पदा, त्यसै गरी डोल्टी, युएसएचएल, शिवम, पिएमएचपिएल, एचपिपिएल, एनएसडिएल, युपिसिएल, एचआरएल, पिपिसिएलका कम भन्ने कम यतिसम्मको कम्पनी 5%भन्दा बढीले बढे। 5%भन्दा बढीले बढ्नेमा जिएचएल पनि परेको छ, आइएलबिएस, केएसबिबिएल होइन, त्यसै गरी अभियान, एसएमएच सम्म परे। 4%ले बढ्नेमा इएनएल, नाडिप लघुवित्त, त्यसै गरी एमएचसिएल होइन, त्यसै गरी 4%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ। सिएचएल, एचबिएल, रिडी, एमपिएफएल, बिडिसिएमके, जेसी, त्यसै गरी एचआइडिसिएल, एससिएससी, एनएलआइसी र प्रफेलसम्मका कम्पनीहरू परेका छन्। अन्य कम्पनीको लिस्ट पनि हेर्छौँ भने लामै फेरिस बन्छ है, एमएफआइएल, सिजिएच, एमइएचएल, आइएलएलबिएस, त्यसै गरी टिपिसी, सिएचडिसी, युएलएचसी, एकेजेसिएल, बिएनएल, आरएसपिएल लगायतका कम्पनीहरू 4%भन्दा बढीले बढेका छन्। यदि राखौँ होला 4%भन्दा बढीले बढ्नेको लिस्टमा मैले वाचन गरेँ। आज लुजर्समा चाहिँ केही डिभेन्चरहरू परेको छ है। कम्पनीकै कुरा गर्नुहुन्छ भने चाहिँ आज एकदम कम कम्पनीको लुजर्सको लिस्टमा छ, छैन, एकदम तल गयो भने मात्र पाउनुहुन्छ लुजर्स भयो। एउटा एमकेएचएल चाहिँ अलिकति 3%ले घटेको छ। एनआइसी एसिया पनि सामान्य रेट मात्रै भएको छ, त्यस्तो ठुलो गिरावट कुनैमा पनि रहेन। टर्नओभरको आधारमा आज एनआरआइसी, बिपिसिएल, राधी, एसएचपिसी र एनजिपिएलको टप टर्नओभर छ। भोल्युमको आधारमा एनजिपिएल, अपर एचआइडिसिएल, सानिमाको टप भोल्युम आएको छ। त्यसपछि Nepal bank limited, Kumari bank, Radhi भयो, त्यसै गरी एसएचपिसी र एनआरआइसीसम्मका कम्पनीमा पनि भोल्युम राम्रो देखिन्छ। BPCL, NIC Asia, HDHPC, NIFRA, UPCL, Saha, Shivam, UMHL, global IMB र एएचपिसीका सम्मका कम्पनीहरूमा आज भोल्युम बढी देख्न सक्नुहुन्छ। यता ट्रान्जेक्सनको आधारमा साहा, एचआरएल, शिवम, एनजिपिएल र अपरसम्मका कम्पनीहरू टप ट्रान्जेक्सनमा परेका छन्। आज हेर्नुहोस् त भोल्युम पनि 16 अर्ब 59 करोडभन्दा बढीको टर्नओभर, एकदमै ठुलो टर्नओभर आएको छ। 1,41,434वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 311वटा स्क्रिप्टको बजारमा चाहिँ कारोबार भएको छ। जति जति बजार बढ्दै जान्छ त्यति त्यति खतरा पनि बढ्दै जान्छ होइन। रिस्क लिनेहरूले लिने यस्तै बेला पनि हो, तर सचेत पनि हुनुपर्छ, अलर्ट पनि रहनुपर्छ। बजारमा एकदमै ठुलो उछाल गइरहेको छ, घटेपछि बढ्छ। मैले तपाईँलाई एउटा इक्जाम्पल पनि दिएर भनेको थिएँ, हामी सबैलाई मर्छौँ भन्ने थाहा छ, तर त्यो कुरा हामीले रियलाइज गरेका हुँदैनौँ होइन। त्यस्तै बजार घटेपछि बढ्छ र बढेपछि घट्छ भन्ने सामान्य सिद्धान्त अथवा नियम हो, यो सबैलाई थाहा छ। तर धेरै मान्छेहरूले आफ्नो भावनालाई नियन्त्रण गर्न नसकेर घटेको बेला एकदमै प्यानिक हुने होइन, अनि स्टप लस गरिदिने एकदम तल आएको बेलामा चाहिँ, अनि फलानुले भनेर मैले किनेको यत्रो घाटा भयो भन्ने त्यही मान्छेलाई गाली गर्न थाल्ने होइन। मैले के कहाँनिर मिस्टेक गरेँ, मैले कहाँनिर चाहिँ जानिनँ, अब त्यो मिस्टेक दोहोऱ्याउँदिनँ, मैले के गर्दा बेटर हुन्छ होला चाहिँ आफ्नो ऐना चाहिँ कम हेरिरहेका हुन्छौँ। र मैले तपाईँहरूलाई चाहिँ एकदम तल आउँदाखेरि चाहिँ उसो त मैले भने र तपाईँले गर्नुभयो अथवा गर्नुपर्छ भन्ने त छैन, तर यो लेभलतिर आउँदाखेरि मैले तपाईँलाई एउटा कुरा यही कुरा इक्जाम्पलसहित पनि भनेको थिएँ, मृत्युको प्रसङ्ग पनि मैले तपाईँहरूमा जोडेको थिएँ। यो स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्ने समयमा छौँ, रणनीतिक हिसाबले लगानी गर्ने योजना गराउनुहोस्, रणनीतिक हिसाबले लगानी गर्नुहोस्, सबै सेक्टरको पोर्टफोलियो मिलाएर राख्नुहोस् र रणनीतिक लगानी गर्नुहोस्। विषम परिस्थितिको सामना गरिरहेका छौँ र भोलि परिस्थिति राम्रो हुनसाथ हामीले निकै राम्रो मुभ दिन्छौँ, मतलब पाउँछौँ। अरू केही नभए पनि यो लेभलमा किन्दा भन्दा होइन, यसरी माथि गएको बेला किन्दा भन्दा हामी तल धेरै सुरक्षित छौँ भन्ने कुरा मैले तपाईँलाई इक्जाम्पल दिने गरेको थिएँ भने अब हामी रेसिस्टेन्स एरियाहरूको नियर गइरहँदा हामी दिन प्रतिदिन अलि जोखिममा पनि छौँ, हाई रिस्क पनि लिँदैछौँ भनेर एकदमै टाइटली स्टपलस राख्न भने हामीले बिर्सनु हुँदैन। यो बिचमा यति प्रसङ्ग चाहिँ जोडेँ है त, अन्यथा नबुझिदिनु होला, नमान्न पाइयो मेरो धारणासँग तपाईँको चित्त बुझेन भने, किनभने we are free होइन। इन्डेक्सहरूमा सबैमा बढोत्तरी रह्यो आजको दिनमा, सब इन्डेक्स कुनै पनि रातो भएन है। अब हामी सर्वाधिक बढ्नेबाट आजको इन्डेक्स वाइज विश्लेषणलाई अगाडि बढाउँ। अदर्समा सर्वाधिक बढोत्तरी देखियो, लामो समयदेखि खासै बढ्न सकेको थिएन। मैले एचआरएल विशेष रिकमेन्ड गर्थेँ, एनआरआइसी पनि राम्रै जान्छ ब्रोकर होल्डिङहरू हेर्दा भन्न चाहिँ थियो, तर कुरा के भन्दाखेरि रिस्कको हिसाबले कम रिस्क देख्छु मैले एचआरएलमा स्टिल now है। एनआरएम अब सबै जाग्छन्, अब यसमा पनि नबढेकाहरू पनि अब बिस्तारै ट्रेड गर्ने स्टकहरू, इन्भेस्टमेन्ट गर्ने स्टकहरू सबैमा बढोत्तरी तपाईँ हामीले देख्न पाउँछौँ। अब स्ट्राटेजिक हिसाबले चाहिँ हामी जान्न सक्छौँ। एनटिसी र एचआरएलमा मैले केही दिनदेखि भनिरहेको थिएँ, अरूमा पनि अब पर्फर्मेन्सको सुरुवात भयो। यो सेक्टर पनि अब केही समय राम्रै मुभ जाला, किनभने रोटेसन हुँदै बढिरहेको छ सेक्टरहरू। सो नबढिसकेका कम्पनीमा अझै पनि एउटा एचआरएल लगायत भर्खर बढ्न सुरु गरेका कम्पनी हेर्नुहोस्, ट्रेडको लागि पनि जस्तो एमकेसिएल, एनडब्लुसिएल जस्तामा पनि स्टपलस सेट गरेर हामी ट्रेडको लागि जान सक्छौँ भन्दा अतिशयोक्ति नहोला है त। त्यसपछि इन्भेस्टमेन्ट आज दोस्रोमा परेको छ। इन्भेस्टमेन्टबाट आज इएनएल सर्वाधिक बढेको छ 4%ले, जान मिल्छ राम्रो सपोर्टमा भन्ने कुरा थियो। तल हुँदा एचआइडिसिएल निफ्रा, एचआइडिसिएल पी विशेष रिकमेन्ड गर्ने कम्पनी थियो मैले। आज पर्फर्मेन्स पनि दोस्रोमा परेको छ एचआइडिसिएल, एनआरएन हुँदै तपाईँको निफ्रा पनि अगाडि नै छ, 4%ले नै बढाएको छ। यद्यपि सिएचडिसी एनआरएनमा बढी जोखिम छ भन्ने कुरा गरेको छु, त्योभन्दा बढी हाथवेहरू सुरक्षित हुनसक्छ भन्ने मेरो तर्क हो। अब एचआइडिसिएल पी पनि ठिकै छ, अझै पनि तपाईँले सिआइटीसम्म अनि एचआइडिसिएल पी, एचआइडिसिएल निफ्रा यिनीहरूमा केही बढी सुरक्षित हुनुहुन्छ भन्ने अझै पनि लाग्छ मलाई है। त्यसपछि इन्भेस्टमेन्ट पछि हामी लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा पनि मैले लाइफ र नन लाइफको एकदम खासै बढेको छैन। सेक्टर वाइज हेर्नुहुन्छ भने यो सेक्टर बढ्न बाँकी रह्यो भन्ने कुरा अझै पनि भन्न सक्छु है। त्यो कुरा चाहिँ अझै पनि कम्पेरिटिभली कम बढेको छ अरू सेक्टरभन्दा, भर्खर करेक्सन पछि फेरि जागेको छ। सो अलिक कम जोखिम भएको र सम्भावना राम्रो भएको, अब आगामी समयमा सम्भावना राम्रो भएको, जोखिम कम भएको सेक्टरको रूपमा तपाईँले लाइफ इन्सुरेन्सलाई पनि लिनुभए फरक पर्दैन भन्ने सुझाव रहन्छ मेरो त है। जहिले पनि सस्तो राम्रोमा फोकस गर्नुहोस् त मैले भनि नै रहेको छु। यद्यपि अब जुन किन्दा पनि फेरि फाइदा हुन सक्ने ठाउँमा हामी आइपुगेका छौँ है त। लाइफको कुरा गर्दा स्टप लस भने तपाईँले सेट गर्नुपर्छ। हाइड्रो हेर्नुहोस् त फेरि जागेको छ र हाइड्रोले लगभग 3938 को लेभललाई टच, अहिले त सबै सेक्टरमा स्ट्रेन्थसहित बढिरहेको छ, त्यसकारण बजार बढी पावरफुल छ भन्न सक्छौँ। थुप्रै कम्पनीमा हाइड्रोमा त आज सर्किट लागेको छ, अल्ट्रा लो क्यापहरूमा एकदम ठुलो मुभ छ, सर्किट लेभलमा कारोबार भइरहेका छन् भने मिड क्यापहरू राम्रा फन्डामेन्टल भएकाहरू पनि चलिरहेका छन्। यो क्रम केही समयमा थिग्रिन्छ र निश्चित खालका कम्पनीहरू मात्रै बढ्ने समय पनि आउँछ। त्यस कारणले बढिरहँदा सिचुएसन हेरेर स्टप लसको पनि तपाईँले प्रबन्ध गर्नुहोला। टार्गेट हिट गरेकाहरूमा प्रफिट बुक गर्न पनि नडराउनु होला भन्ने चाहिँ लाग्छ है, मतलब धेरै ग्रिड पनि नगर्नु होला भन्ने मेरो कुरा है। म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुफ्याक्चर खासै बढेको छैन तर पालो आउँछ भनेको थिएँ। शिवम सर्वाधिक बढेको छ, किन भन्दा लामो समयको साइडवेज कम बढेको सेक्टर कम्पनी थियो। 608 त सिधै हिट गर्ला जस्तो छ, इभन त्यसपछि पनि सोच्नुपर्छ। सर्वोत्तम विशेष रिकमेन्ड हो, फेरि पनि कम बढेको छ, अझै पनि ब्रेकआउटको तर्खरमा छ। जिसिआल भर्खर बढ्न सुरु गर्यो है। एचडिएल पनि अर्को जस कम्पनीहरूमा मोमेन्टम राम्रो छ, जान मिल्छ स्टप लस सेट गरेर। फाइनान्सको मैले एकदमै ब्रेकआउटको सम्भावना छ भनेको छु, अझै पनि ब्रेकआउट दिइसकेको छैन।
तर अझै पनि ब्रेकआउटको सम्भावना छ। मैले एक नम्बर रिकमेन्ड गर्ने एमपिएफएल आज सर्वाधिक गेनर्समा परेको छ, खुसी पनि लाग्यो। स्टिल अझै ब्रेकआउट दिन सकेका छैन, तर राम्रो मुभ चाहिँ दियो रिकमेन्ड गर्दा गर्दै। 760को टार्गेट यसले अब हिट गर्ने सम्भावना ब्रेकआउटपछि प्रबल छ। प्रफेल, एमएफआइएल, एमपिएफएल, जिएमएफआइएल, एसआइएफसी, आइसिएफसी, एसआइएफसी यिनै हो मैले बढी फोकस गर्ने। यद्यपि अरूमा पनि सम्भाव्यता अब देखियो, फाइनेन्समा पनि एउटा मुभको अपेक्षा गर्न सकियो है त। त्यसपछि होटल्सको कुरा गरौँ। होटल पनि बोलिङ्गरको मिडल ब्यान्ड माथि नै सस्टेन हुँदै 7335को लाइनतिर खिचिएको छ। चन्द्रगिरी फेरि जागेको छ, हाई क्याप नै सेक्टरमा जागिदियो, त्यो राम्रो कुरा भयो। सिटी त बेटर नै छ, केही दिनदेखि भनिरहेको छु होइन। ओएचएल, टिआरएचहरू पनि अब बिस्तारै केही मुभ दिने तर्खरमा देखिएका छन्। स्टप लसको लागि तपाईँ तयार भनेर आउनुपर्छ। टार्गेट युद्ध प्रफिट बुक गर्नुहोला होटलमा हिट भएको अवस्थामा। माइक्रो फाइनेन्स तगडा मुभका साथ अगाडि बढिरहेछ, भोल्युमले पनि एकदम साथ दिइरहेछ माइक्रोमा। प्रफिट बुकिङको लागि धेरै हतार पनि नगर्नु होला, यद्यपि पहिलो रेसिस्टेन्स एरिया सामान्य गर्दैछ, यो लेभलमा आउने रियाक्सन हेरेर थप डिसिसन लिनु राम्रो हुन्छ। अब अलि हौसिएर माथि माथि पुगेको कम्पनी किन्दा भने विचार गर्नुपर्ने देखियो है। माइक्रो फाइनेन्समा चाहिँ भर्खर बढ्न सुरु गरेकामा बढी फोकस गर्नुहोला, माथि माथि पुगेकोमा सचेत पनि बन्दै जानुहोला, प्रफिट बुक गर्नुतर्फ पनि ध्यान दिनुहोला, सुझाव रहन्छ है त। त्यसपछि अर्को सेक्टर रह्यो माइक्रो फाइनेन्स पछि तपाईँको नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि मुभ त राम्रो रह्यो है। आज युआइएल सर्वाधिक बढेको छ, जहिले पनि यो मुभमा जहिले पनि अगाडि बढ्छ। केही समय अगाडि बढेका अलिक सुस्ताएका जस्ता छन्, थोरै साइड बसिसकेपछि फेरि तिनीहरू पनि यात्रा अगाडि नै बढ्ने खालको सम्भावना रहन्छ। त्यस कारणले सस्तो राम्रोमा अझै पनि जान सकिन्छ। त्यही नै भने मैले धेरै सोच्नु परेन। पहिला नबढेकाहरू अहिले बढिरहेछन्, पहिला बढेकाहरू कम बढिरहेछन्, त्यही बुझ्नु पर्यो। सानीमा जिआइसी मैले धेरै रिकमेन्ड गर्थेँ, पहिला बढेको भएर कम बढिरहेछ। बाइचान्स टेस्टको लागि अलिक तल झर्छ 600 मुनि भने हेर्नु होला, 685 हिट गर्ने सम्भावना प्रबल नै छ, आत्तिनु पर्दैन प्रफिट बुकिङको लागि। विकास ब्याङ्क पनि तगडा मुभका साथ अगाडि बढिरहेछ। आज पनि कामना सेवा, मैले रिकमेन्ड गर्ने दुईवटा कम्पनी कामना सेवा र एमडिबी थियो, दुइटैमा तपाईँलाई यसपटक धेरै राम्रो भयो भन्ने लाग्छ है। कामना सेवाले रेसिस्टेन्सको सामना गर्दैछ, यसको ब्रेकआउट दिन्छ भने तपाईँले 600देखि 700को टार्गेट पाउने हो कामना सेवामा है। मुक्तिनाथको कुरा गरौँ, राम्रो देखिएको छ, जिबिबिएल त्यस्तै छ, सबै कम्पनीहरूमा राम्रै पर्फर्मेन्स छ। यो एउटामा भए पार हामी प्रफिट बुक गर्न अलिकति डराउनु पर्ने, छिटो आत्तिनु पर्ने हो। सबैमा राम्रो पर्फर्मेन्स देखिएको कारणले खासै आत्तिनु पनि नपर्ला, कन्फर्मेसन पछि मात्रै सेल गर्नुपर्छ यस्तो बेलामा भन्ने सुझाव रहन्छ। कम बढेका र धेर थोर लाभांश क्षमता भएकामा अझै पनि सम्भावना मैले प्रबल नै देख्छु। ब्याङ्किङ सेक्टर पनि राम्रै छ है। अलि आज एचबिएल बढ्यो, यद्यपि नबढ्नु पर्ने हो, यसको एफपिओ पनि आएको छ, फेरि फसिन सक्छ। एचबिएलमा चाहिँ हाइली अलर्ट हुनु र अरू चाहिँ मैले अझै पनि नआत्तिँदा बेटर हुन्छ भन्छु है। पिसिबिएल पनि राम्रो बढ्यो आज, नेपाल ब्याङ्क होइन, एनएमबी अलिक कम बढाएको छ कम्पेयरली अझै पनि है। एनएमबी ब्याङ्क चाहिँ एनएमबी भयो, एनएमबी र कम बढेकोहरूमा एउटा प्रभु ब्याङ्क छ क्यारे, कम्पेरिटिभली कम बढेको, कुमारी पनि छ, एक दुई फन्डामेन्टली प्रभु ठिक होला है। कम्पेरिटिभली कम बढेकाहरूमा बढी फोकस गर्नु। सिटिजन पनि खासै बढाएको छैन, ब्रेकआउटको तर्खरमा छ। 30-50 भित्रका कम्पनीमा अझै पनि ब्याङ्कमा खासै डराउनु पर्दैन भन्ने लाग्छ मलाई। 400भन्दा तल कुनै पनि ब्याङ्क केही समयमा हुँदैन कि भन्ने लाग्छ है, 300भन्दा तल है। त्यस कारण 300 मुनिकोमा त के डराउने, केहीमा प्रफिट बुक पार्सियली चलेको पनि देखिन्छ, प्रफिट बुकको छ माइनर करेक्सन हुन्छ, फेरि पनि जाने माथि नै हो ब्याङ्कहरू पनि। अब राम्रा कम्पनीमा त अझै खासै डराउनु परेन। त्यसपछि ब्याङ्किङ सेक्टर पनि बेटर छ। ट्रेडिङको कुरा गर्दा बिबिसी र एसटिसीमा जान सकिन्छ भन्ने कुरा थियो। आज पनि राम्रो पर्फर्मेन्स एसटिसीमै देखियो, 5665को टार्गेटमा हिँड्यो है त। यो म्युचुअल फन्डमा खासै रिकमेन्ड चाहिँ छैन मेरो। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो भयो। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी तपाईँहरूमा जोड्न चाहेँ। चार पटकको प्रयासपछि 2800 बिन्दुमाथि पुग्यो नेप्से, अबको सम्भावना कस्तो भनेर टेक्निकल विश्लेषणको पाटो लेखेको छ विशालाले।
एकचोटि पढेर हेरौँ। आज बजार एकै दिन 76 अङ्कले बढ्यो भने कारोबार पनि 16 अर्ब माथि भयो। पछिल्लो पटक 2929 को बिन्दुबाट खसेको बजार आज चार पटकको प्रयासमा 2800 माथि बन्द हुन सफल भएको छ। अघिल्लो कारोबारमा 2795 को बिन्दुमा बन्द भएको बजार आज 2870 को बिन्दुमा बन्द भएको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आजदेखि बजार लामो समयपछि अप्पर ब्यान्डमा चल्न सुरु गरेको देखिन्छ। म्याग्दीबाट निहाल्दा बजार यसअघि नै बुलिस क्रसओभर बनेको छ भने हिस्टोग्राम सकारात्मक र लामा लामा बन्दै गएको अवस्थामा छन्। आरएसआई ओभरबट जोन 77 को नजिकमा पुगेको छ। यस्तो बिन्दु बढ्दो बजारमा लामो समय ओभरबट जोनमा रहन पनि सक्छ। कारोबार र भोल्युमबाट निहाल्दा बजार 20 दिनको औसत कारोबारभन्दा पनि माथि चलेको देखिन्छ। बजारलाई टेवा र प्रतिरोधबाट निहाल्दा यस अघिको प्रतिरोध बिन्दु 2929 आसपासमा प्रतिरोध सामना गर्न सक्छ भने 2800 बिन्दु आसपासमा बलियो सपोर्ट लिन सक्ने देखिन्छ। शेयर बजारमा करिब 3% को उछाल, कारोबार एक वर्षकै उच्च। साताको अन्तिम कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज परिसूचकमा उछाल आएको छ। आज नेप्से परिसूचक 2.71% अर्थात् 75.84 अङ्कले बढेर 2870.63 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 2.29%ले बढेर 500.49 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 311वटा स्क्रिपको 3,86,34,350 किता सेयर 16 अर्ब 59 करोड 21 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको कारोबार एक वर्ष अर्थात् गत वर्षको भदौ 11 पछिकै उच्च हो। गत वर्षको भदौ 11 गते 18 अर्ब 65 करोड बढीको कारोबार भएको थियो। आजको बजारबारे बजार जानकार निमानन्द कण्डेल भन्छन्, असारको क्लोजिङ सकिएका कारण आज बजारमा उछाल आएको हो। साउन तथा भदौलाई प्राय लगानीकर्ताले लगानीको सिजनको रूपमा समेत लिइन्छ। आज नयाँ र पुराना सबै लगानीकर्ता सक्रिय भएका कारण बजारमा राम्रो अङ्कको सुधार देखिएको छ। यसको साथै अर्थ समितिले पनि राष्ट्र ब्याङ्कलाई बैङ्क तथा वित्तीय संस्थाप्रति लचक हुन निर्देशन दिएका कारण पनि बजारमा सुधार आएको उनको बुझाइ छ। अर्का बजार जानकार गोविन्द प्रसाद घिमिरेले लामो समयपछि आज लगानीकर्ताका लागि सुखद दिन रहेको बताए। लचक मौद्रिक नीति र लगानीकर्तामा बढेको आत्मविश्वासका कारण नेप्से परिसूचक हरियाली छाएको छ। बजारले सहजै 2800 बिन्दुको मनोवैज्ञानिक आधार पार गरेका कारण नयाँ उचाइको सम्भावना समेत रहेको छ भनेर यहाँ लेखेको कुरा जस्ताको तस्तै साभार गरेँ। नेपाली पैसाबाट साभार गर्दैछु। नयाँ आर्थिक वर्षको पहिलो दिन नै शेयर बजारमा उछाल आएको छ। आर्थिक वर्षको पहिलो कारोबार दिन नयाँ दिन तथा साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से सूचक 79.82 अङ्कले बढेर 2874 बिन्दुमा पुगेको छ। आज 311 कम्पनीको 1,41,000 किता सेयर खरिद बिक्री हुँदा 16 अर्ब 59 करोडको कारोबार भएको छ। आजदेखि कारोबार सुरु भएको ट्रेड यस दिन कारोबार भएका कम्पनीमध्ये 229 कम्पनीको सेयर बढेको छ भने 9वटा कम्पनीको सेयर मूल्य घटेको छ। ट्रेड टावर कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। त्यस्तै Shubham power, 3 star hydro power लगायत अब यो त मैले अघि समरीमा पनि भनिसकेँ है। नेप्से ट्रेडिङ.कममा पनि केही न्युज छ कि एकपटक हामी चेक गरिहालौँ। सकेसम्म साथीहरूलाई न्युजको लागि डिफ्रेन्ट पोर्टलहरू भिजिट गर्न नपरोस् भनेर नै मैले यतातिर जोड्ने गर्छु न्युजहरूलाई पनि। ऐतिहासिक उत्साह, मौद्रिक नीतिले थप्यो ऊर्जा, प्राविधिक रूपमा बलियो देखिँदै नेप्से भनेर थोरै टेक्निकल पक्ष पनि विश्लेषण छ यसमा चाहिँ। सरकारले ल्याएको मौद्रिक नीतिको प्रभावसँगै नेपाल स्टक एक्सचेन्जमा ऐतिहासिक उत्साह देखिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो कारोबार दिन साउन 1 गते नेप्से सूचक 75.84 बिन्दु अङ्कले वृद्धि भई 2870.63 बिन्दुमा पुग्दा लगानीकर्तामा नयाँ ऊर्जा थपिएको छ। कारोबार रकम पनि 16 अर्ब 59 करोड रुपियाँ पुगेको छ, जुन झन्डै 11 महिनाको उच्चतम हो। नेपाल राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति आइतबारबाटै कार्यान्वयनमा आएको हो। सो नीति अनुसार व्यक्तिगत सेयर धितो कर्जाको सीमा 15 करोडबाट बढाएर 25 करोड पुर्याइएको छ। साथै बैङ्कहरूले हकप्रद सेयर मार्फत पुँजी बढाउन पाउने ब्याजदर करिडोरको माथिल्लो सीमा 6.5%बाट घटाएर 6% र तल्लो सीमा 2.75%मा झारिएको छ। लघुवित्तको लाभांश सीमा समेत पुनरावलोकन गरिने स्पष्ट सङ्केत दिएको छ। अघिल्लो वर्ष लगानीकर्ताले उच्च ब्याजदर, तरलता सङ्कट र कर्जाको कडाई खेप्नु परेको थियो, तर अहिले ब्याजदर घट्दै गएकाले लगानी बैंकको निक्षेपबाट हटेर शेयर बजारतर्फ केन्द्रित हुन थालेका छन्। बैंकहरूको औसत आधार दर 6.09%मा झरेको छ र जसले कर्जाको लागत घटाएको छ र शेयर बजार प्रवेशलाई सजिलो बनाएको छ। नेप्से सूचक 2022 यता 2600देखि 3000को रेन्जमा घुमिरहेको छ। पछिल्लो 4 साता यता सूचकले हायर लो बनाउँदै आएको छ भने कारोबार रकम पनि बढ्दो क्रममा छ। विश्लेषकहरूका अनुसार यो संरचनाले बजारले माथिल्लो प्रतिरोध ब्रेक गर्न सक्ने सम्भावना सङ्केत गर्छ भनेर लेखिएको छ। 13वटै उपसमूह हरियो रहनु बजारको गहिरो बलको प्रमाण हो। अन्य उपसमूहमा 5.09% वृद्धिसँगै जलविद्युत, जीवन बिमा, लगानी समूहमा पनि 3% भन्दा बढी वृद्धि देखिएको छ। वित्त, लघुवित्त, पर्यटन, उत्पादन र निर्जीवन बिमाले 2% भन्दा बढी वृद्धि कायम गरेका छन्। यसले बजारमा विविधीकरण र दीर्घकालीन सोच देखिन थालेको छ। बिहिबार कारोबार सन् 2024 सेप्टेम्बर यताकै उच्च हो। यति बेला कारोबार 18 अर्ब 46 करोड रुपियाँ थियो भने यो अघि नै भयो। प्राविधिक विश्लेषणको पाटो पनि थोरै जोडौँ अनि ब्रोकर विश्लेषण गरौँला। प्राविधिक विश्लेषणको सन्दर्भमा nepsetrading.com लेख्छ, अहिलेसम्म हामीले डे क्यान्डल आधारमा विश्लेषण गर्दै आएका थियौँ, तर यो पटक विकली क्यान्डलका आधारमा हेर्दा बजार झनै सशक्त देखिएको छ। सूचक 75.74 अङ्कले वृद्धि भई 2870.63मा साप्ताहिक क्लोज हुँदा कारोबार रकम झन्डै 16 अर्ब 59 करोड रुपियाँ पुगेको हो। सन् 2022 यताका उच्च र तल्लो बिन्दुहरूलाई समेट्ने 2600देखि 3000को दायराभित्र बजार लामो समयदेखि सीमित थियो। पछिल्लो 4 हप्तादेखि सूचकले हायर लो बनाउँदै आएको छ, जसले ब्रेक आउटको तयारी गरेको सङ्केत गरेको छ। साप्ताहिक एमएसिडी सङ्केतमा निलो रेखा सुन्तला रेखा माथि गएको छ। हिस्टोग्राम हरियो क्षेत्रमा छिर्न थालेको छ। प्राविधिक विश्लेषकहरू भन्छन्, यदि यो गति जारी रह्यो भने सूचकले 3000को मनोवैज्ञानिक प्रतिरोध पार गर्न सक्छ। ब्रोकर विश्लेषण, ठुला ब्रोकरबाट उच्च कारोबार, मिश्रित व्यवहार। बिहिबारको बजारमा ठुला ब्रोकर मध्ये 4वटाको बाय अधिक रहेको छ भने 6वटाले सेल बढी गरेका छन्। 1 अर्बभन्दा बढी कारोबार गर्ने ब्रोकरको सङ्ख्या 5 पुगेको छ। सबैभन्दा बढी कारोबार ब्रोकर 58ले झन्डै 2 अर्ब रुपियाँ बराबरको कारोबार गरेको छ। 1 अर्बमाथि कारोबार गर्ने अन्य ब्रोकरमा 34, 42, 45 र 49 रहेका छन्। स्टक अनुसार हेर्दा ग्लोबल आइएमई ब्याङ्क 28 नम्बर ब्रोकर मार्फत 1,94,000 किता किनिएको छ, जुन कुल बायको 35% हो। एनआरआइसी 55बाट 1,94,000, एभरेस्ट ब्याङ्क 44बाट 1,20,000 र प्राइम कमर्सियल ब्याङ्क 52बाट 1,06,000 किता सेयर खरिद भएको देखिन्छ। सेलतर्फ युएमएचएल 62बाट 2,12,000 किता र एक्सेल डेभलपमेन्ट 65बाट 69,000 किता बिक्री भएको देखिन्छ। सेयर बजारको यो सुधार केवल सूचक मात्र होइन, लगानीकर्ता, नीति निर्माण र बजार संरचना सबैमा सकारात्मक परिवर्तनको सङ्केत हो। नीति निरन्तरता, पारदर्शिता र विश्वास कायम रहेमा यो सुधारलाई दीर्घकालीन बृहत बुल रनमा परिणत गर्न सक्छ। अबको बजार केवल भावमा होइन, धारणा र रणनीतिमा परिवर्तनको चरणका रूपमा प्रवेश गर्दैछ भनेर nepsetrading.comबाट यो जानकारी चाहिँ मैले जस्ताको तस्तै तपाईँहरूमा साभार गरेँ। अब अन्तिममा हामी निष्कर्षको कुरा गरौँ। मैले अघि पनि धेरै कुराहरू त बिचमा जोडी नै हालेँ, लगभग त्यहाँ पनि धेरै कुराहरू निष्कर्ष आइसकेको छ। फेरि पनि मैले त्यही भन्छु, जसरी हामी तल्लो बिन्दुमा किन्दाखेरि हामी रिस्क फ्री थियौँ, अब रिस्क कममा थियौँ भने अब रेसिस्टेन्स एरियामा किनिरहँदाखेरि चाहिँ हामी अलिकति रिस्क पनि लिइरहेका छौँ भनेर बुझ्नु पर्यो, अलिक बढी रिस्क लिइरहेका छौँ भनेर बुझ्नु पर्यो। सो यस्तो बेलामा चाहिँ हामीले अब ल हेर्नुहोस्, अब जहाँसम्म लाग्छ 2929को लेभल टच गर्ने भनेको सन्डे हो। यो लेभलबाट सन्डे केही न केही प्रफिट बुक इन्ट्राडेमा भए पनि आउन सक्ने सम्भावना प्रबल छ। तर यहाँ रेसिस्टेन्स आउँदैछ भनेर आज बेच्नेले भन्दा यहीँ रेसिस्टेन्स सामना गरिसकेपछि बेच्नेले जित्न सक्ने सम्भावना रहन्छ, किनभने बजारले जति जति माथिको उचाइ दिन्छ नि, अनि त्यो बढ्ने रेसियोको दर पनि तपाईँको बढी हुन्छ क्या। तपाईँले जस्तो तपाईँ अब 3000 माथि पुगिसकेपछि मानौँ तपाईँको तल चाहिँ बजार 2800 2600तिर घुमिरहँदा बजारमा 25 अङ्कको बढोत्तरी हुँदाखेरि तपाईँको पोर्टफोलियो 1 लाखले बढ्थ्यो भने अब बजारमा 25 अङ्कको बढोत्तरी हुँदाखेरि तपाईँको पोर्टफोलियो 1.5 लाखले बढ्न सक्ने सम्भावना प्रबल हुन्छ। जति माथि गयो प्रफिटको रेसियो त्यसरी बढ्दै जाने गर्छ, किनभने मूल्य बढी हुन्छ, पर्सेन्टेजको आधारमा चाहिँ तपाईँलाई बढी हिट गर्ने गर्छ है। सो अलर्ट जोनमा हामी पहिलो अलर्ट एकदमै अलर्ट जोनमा आइपुगेका छौँ, तर बजारलाई नीतिगत हिसाबले एकदम फेभर गरेको कारणले यो लेभललाई ब्रेक गरेर मनोवैज्ञानिक बिन्दु 3000 पनि तोडेर 3100को लेभल टच गरेर मात्रै करेक्सन पनि आउन सक्छ है। त्यसकारण हामी सबै एङ्गलबाट सुरक्षित भने हुनुपर्छ। यसको लागि अब लिने रणनीति के हो भन्दा मेरो यसमा चाहिँ एकदमै क्लियर धारणा छ।
कतिपय कम्पनी निकै धेरै बढेका छन् भने कतिपय भर्खर बढ्न सुरु गरेका छन्, त्यस्ता प्रशस्तै कम्पनीहरू छ। अब धेरै बढिसकेका, तपाईँलाई 30-40% प्रफिट दिइसकेका, रेसिस्टेन्सको सामना गर्दै गरेका कम्पनीमा तपाईँले प्रफिट बुक गर्ने, बढ्दै गरेकोमा सिफ्ट हुने गर्न सक्नुहुन्छ यो लेभलमा है। बजारबाट पूर्णतया निस्किनको लागि भने एउटा कन्फर्मेसन क्यान्डल अथवा कन्फर्मेसन चाहिँ कुर्नुपर्छ। बढ्दा बढ्दै पुरै निस्किन चाहिँ अझै हुँदैन जस्तो लाग्छ अझै पनि, किनभने अब पुरानो हाईलाई तोड्न सक्ने सम्भावना रह्यो। पुरानो हाईलाई तोडेर बजार माथि माथि जाने, खातामा एउटा पनि सेयर नहुने भयो भने चाहिँ अझ पीडाजनक स्थिति हुन्छ होइन। त्यस कारणले पार्सियल्ली सेल गर्ने, बढ्दै गरेकोतर्फ सिफ्ट गर्ने गरियो भने चाहिँ बाइचान्स बजारमा घट्ने कन्फर्मेसन आयो भने हामीले पछि किनेकोमा लस कम हुनसक्छ। मतलब भर्खर बढ्दै गरेकोमा, सपोर्टबाट बढ्दै गरेको, उठ्दै गरेको सेक्टर वा कम्पनीमा त रिस्क त कम हुन्छ हो। त्यस कारण रिस्क मिनिमाइज गर्दै जानुहोस् अब बजार बढ्दै जाँदा भन्ने सुझाव पनि रहन्छ। हस् त, यति नै रह्यो आजको मार्केट अपडेट। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै ओजेल पनि नमस्कार, शुभ समय।